सँगी साथी मायामा रमाउँछन्, मायामा रमाउँछन्, बिचल्ली भो बिचडा मेरो मन, बग्यो खोली सागर भेट्नलाई।
छैन मोबाइल सोबाइल?
छ।
छ?
हजुर।
कहिलेदेखि हो?
भर्खरदेखि हो चलाउन लागेको।
भर्खरदेखि चलाउन लागेको?
हजुर।
पाटक पुटुक चलाउनु त आउँछ नि?
हजुर।
फोन फान चाहिँ डर हुन्छ, त्यसो गरिन्छ नि?
हुँदैन।
कान लालै भएको छन्।
हे आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ।
स्वागत छ बहिनी हजुरलाई।
धन्यवाद।
अनि के छ खबर?
हजुर, सबै ठिकै छ भनौँ।
ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि?
हजुर।
ठिक छ, हजुरको परिचय दिनुहोस् त।
मेरो नाम प्रसन्ना पुरी हो। मेरो घर रुन्टीगढी गाउँपालिका 3 कटेडाँडामा पर्छ।
रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका कटेडाँडामा पर्छ नि?
हजुर।
ए, ठिक छ, ठिक छ। अनि हजुरले चाहिँ धेरै मिठो गीत गाउनुहुन्छ अरे हो?
त्यति धेरै त आउँदैन, भए पनि हल्का प्रयास।
तर मैले सुनेको चाहिँ राम्रो गाउनुहुन्छ अरे भनेर चाहिँ हामी यहाँसम्म आयौँ होइन? र एउटा गीत सुनौ त।
यति माया सोल्टीज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टीज्यू नभए मै मर्छु। चौतारीमा सोल्टीज्यू पिपलो बर, तिमी नै हौ सोल्टीज्यू मेरो त को छ र। चौतारीमा सोल्टीज्यू पिपलो बर, तिमी नै हौ सोल्टीज्यू मेरो त को छ र।
धन्यवाद गीतको लागि। यसरी यति मिठो राम्रो सुरिलो आवाजमा गीत गाउनुहुन्छ, कस्तो सल्लाह सुझाव पाउनुहुन्छ नि?
राम्रो छ, प्रयास गर्दै जानु भन्नुहुन्छ।
प्रयास गर नानु, राम्रो छ भन्नुहुन्छ नि?
हजुर।
ठिक छ। अनि यसरी गीत गाउनुहुन्छ, मिठो छ आवाज, राम्रो छ। कुन कुन टाइममा गीत गाउनुहुन्छ? स्कुल जाँदा आउँदा, घरमा बस्दा होइन? घरमा बस्दा डेला कुचो गर्ने चलन छ कि छैन?
छ।
छ। जान्नुहुन्छ, आउँछ नि होइन?
हजुर।
ठग्नु त भएन?
नै।
आउँछ, एकदमै राम्रो राम्रो क्लियरली आउँछ नि होइन?
हजुर।
पुरानो प्रथा हो त्यो, पुरानो संस्कारहरू हो होइन? डेलाहरू यसो बिहानै उठ्ने पोट्ने हुन्छ नि होइन?
हजुर।
हुन्छ नि त्यो चलन नि?
हजुर।
गर्न सक्नुहुन्छ नि?
हजुर, सक्छु।
ढाँट्नु त भएन, यहाँ हेरिराख्नु भएको छ तपाईँ, जुन तपाईँ भोलि तपाईँ हुनेवाला देखिराख्नु भएको छ नि। हो, सत्य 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 बोल्नु होला है यहाँ। ल, परेको छ कि छैन?
अब लभ त परेको छैन।
परेको छैन नि?
हजुर।
कति भयो एज भन्नुहोस् त ठ्याक्कै?
15।
15 वर्ष भयो?
हजुर।
ए, त्यसो भए यो चाहिँ मैले एकदमै यसलाई नेगेटिभ नसोचिदिनु होला। र ठिक छ, फेरि अर्को गीत सुनौँ है, अनि त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँला।
धेरै बेर होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चढी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चढी जाने माया कता छ।
मलाई चाहिँ अर्कै फिल भयो दर्शकवृन्द। र यहाँ नानुको एकदम मिठो छ आवाज, राम्रो छ। मैले चाहिँ एकदमै मन पराएँ, धेरै मिठो लाग्यो, राम्रो लाग्यो, आवाज पनि सुरिलो रहेछ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न चाहिँ नभुलिनु होला। र घरमा अलिकति तपाईँको पारिवारिकतिर पनि जाउँ होइन? घरमा कतिजना हुनुहुन्छ?
पाँचजनाको परिवार छौँ।
पाँचजनाको परिवार हुनुहुन्छ?
हजुर।
को को हुनुहुन्छ?
बाबा, मम्मी, अनि त्यसपछि दाइ, बहिनी, म।
दाइ हुनुहुन्छ, अनि त्यसपछि तपाईँ, अनि लास्टमा चाहिँ बहिनी हुनुहुन्छ नि?
बहिनी। हजुर।
दाइले के गर्नुहुन्छ?
दाइ इन्डियामा बस्नुहुन्छ।
इन्डियामा बस्नुहुन्छ?
हजुर, हजुर।
गाईबस्तुहरू के के पाल्नु भएको छ? वस्तु चौपायाहरू?
हजुर, वस्तुहरू सबै छन्, अनि बाख्राहरू, गोरु अनि भैँसी।
हो, भैँसी, गोरु, बाख्रा सबै पाल्नु भएको छ नि?
हजुर।
ए, भैँसी कतिवटा छन्?
एउटा।
गाई गोरुहरू?
गोरु तिनवटा छ।
हो।
हजुर।
अनि बाख्रीहरू?
बाख्रा त्यस्तै 10-11वटा छ।
10-11 छन् नि?
हजुर।
एकदमै यो बिचमा गाई गोरु सम्पूर्ण किन सोध्नु पर्यो भन्ने नेगेटिभ कमेन्ट पनि आउन सक्छ। त्यो कमेन्ट गर्ने दर्शकहरूलाई मैले के भन्छु भनेपछि अरू मिडियाले सर्टकट मात्रै लिएको हुन्छ, उहाँहरूले ल्याउनुहुन्छ आफ्नो टाइम बचतको लागि हो या उहाँहरूलाई मन नपरेर। मैले चाहिँ किन भनेपछि लिएपछि डिटेल्स उहाँको सम्पूर्ण चाहिँ उहाँको जीविकामा आजसम्म आउँदाखेरि के के उहाँले अनुभव गर्नुभयो त होइन, त्यो भएको कारणले मैले सबै कुराहरू खोडलेर सबै कुराहरू कोट्याएर मैले ल्याउने कोसिस गर्छु र मैले त्यही कुराहरूलाई ध्यान दिएर त्यो कुराहरूलाई त्यो विषयवस्तुलाई उठाएर मैले प्राय ल्याउने गर्छु। जसको भए पनि जुन व्यक्तिको मैले भिडियो कैद गर्छु भनेपछि। र यहाँसँग कुराकानी गर्दै गर्दाखेरि क्यामेरा पर्सनमा ज्ञानु पुन मगर अर्जुनले मलाई साथ दिँदै हुनुहुन्छ भनेपछि मेरो पाहुना चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहीँनिर, तपाईँहरूले देखिराख्नु भएको छ। र फेरि अब गीतलाई जोड्छौँ।
सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, शिखर छुन हिँडेको थिएँ आधा बाटो नपुग्दै चिप्लिए सिमल छायाले, रोइरहने बनायो तिम्रो मायाले, रोइरहने बनायो तिम्रो मायाले।
धन्यवाद, धन्यवाद। एकदमै मिठो गीत गाउनुहुन्छ। चुट्की पनि मैले दिँदै थिएँ तर मेरो औँला चाहिँ यस्तो छ है दर्शकवृन्द, त्यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। ठिक छ, एकदमै मिठो राम्रो आवाज छ। कतिमा पढ्नुहुन्छ अरे अहिले ठ्याक्कै?
कक्षा 8मा।
कहाँ पढ्नुहुन्छ?
मसिना।
मसिना। ठिकै छ, मैले त्यति धेरै कुरो गर्न चाहन्न। र घरमा पनि गाउनुहुन्छ त्यसो भए नि?
हजुर, अलिअलि गाउँछु।
घरमा सबै परिवारको सामान्य छेउमै गाउनुहुन्छ, नजिकमै?
नै।
एक्लो अवस्थामा गाउनुहुन्छ नि?
हजुर।
ठिक छ। जस्तै घरमा आमा बाले र तपाईँको दाई हुनुहुन्छ होइन? दाइले बिहे गर्नुभएको छ कि छैन?
हजुर। नै गर्नुभएको छ।
गर्नुभएको छैन। दाई भाइ बहिनीलाई चाहिँ भाइ बहिनी उहाँहरू चाहिँ तपाईँभन्दा तलको मान्छे, उहाँले त्यति कुरा थाहा हुँदैन। आमा र बाले चाहिँ के भन्नुहुन्छ, तपाईँको आवाज सुनेर मिठो छ राम्रो छ छोरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, त्यही भन्नुहुन्छ।
मन त पर्छ नि उहाँलाई गीत गजलहरू होइन, गीत सङ्गीतहरू मनपर्छ नि?
हजुर।
मन पराउनुहुन्छ?
हजुर।
बाले पनि मन पराउनुहुन्छ?
पढाउनुहुन्छ।
आमाले पनि नि?
हजुर।
आमा र बाबाले गाउनुहुन्छ कि नै?
नै गाउनुहुन्न।
गाउनुहुन्न नि?
हजुर।
ए ठिक छ, ठिक छ। तर आज चाहिँ यो गीत गाऊ है, मैले सुन्न चाहिँ मलाई मन लाग्छ भन्ने कुरो त्यस्तो बाबाले आमाले भनेको त्यस्तो छैन कि छैन?
नै त्यस्तो भन्नुहुन्न।
त्यस्तो भन्नुहुन्न नि? हुन्छ, फेरि एउटा गीत सुनौँ अनि त्यसपछि कुराकानीलाई जोडौँ।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै मेरी माया उज्यालो भएको थियो, रुने भयो कहाँ नपाउने मायाकै बस्यो दिलमा नाम, हातमा चोट लागेको थियो, रुँदा रुँदै मेरी माया उज्यालो भएको थियो, रुने भयो कहाँ नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम।
एकदमै राम्रो मिठो आवाज छ। जस्तै यसरी गाउनुहुन्छ स्कुलमा गाउनुहुन्छ गाउनुहुन्न कहिले कसो?
स्कुलमा नै गाउँदिनँ।
टिचरहरूले गाउनुपर्छ है भनेर रिक्वेस्ट गर्नुहुन्न? के छ इच्छा चाहनाहरू के छ?
हुँदैन।
भोलि गएर मैले गीत गाएर नै खान्छु कि जस्तो लाग्छ लाग्दैन? हुन्छ नि, मैले भविष्यमा भोलि चाहिँ त्यो ठाउँमा नपुग्न सकिला होइन, त्यो काम गर्न नसकिला, तर मान्छेको एउटा इच्छा र चाहना हुन्छ नि, म चाहिँ यो गर्नुपर्छ है मैले भनेर एउटा तपाईँको सोचाइ हुन्छ, विचार हुन्छ नि।
हजुर। हुन्छ। हजुर, हुन्छ।
के छ विचार? मैले गाउन पाएँ हुन्थ्यो, देखिन पाएँ हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? त्यो सोच छ कि छैन?
हजुर, लाग्छ अलि।
सोच छ नि।
हजुर।
गीत गाउनु पाए, जस्तै रेडियोहरू, जुन यो विभिन्न च्यानलहरू, टिभीहरू छन् होइन, तिनीबाट अरूको गीत सुन्दाखेरि मैले पनि यसरी गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ?
हजुर। लाग्छ।
लाग्छ नि?
हजुर।
त्यो चाहना पनि हो नि?
हजुर।
ए, ठिक छ, ठिक छ। अनि जस्तै गीत गाउने बाहेक अरू कुनै के कलाहरू छ कि छैन? क्यारिकेचर गर्ने, कसैको नक्कल गर्ने हुन्छ नि, त्यो छ कि छैन?
त्यस्तो छैन।
छैन नि?
हजुर।
छैन नि?
मलाई गाउने र नाच्ने भन्दाखेरि रहर लाग्छ, नत्र लाग्दैन।
ए, गाउने र नाच्नेको चाहिँ एकदम रहर छ होइन?
हजुर।
नाच्ने पनि गर्नुहुन्छ नि?
हजुर, अलिअलि त्यस्तो गर्दिनँ। हजुर।
फेरि एउटा गीत सुनौँ अब है।
हुन्छ। घरमा कुरा चल्दैछ बिहेको हो, केटा मैले तिमलाई मन दिएको हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै पारेर चल्दैछ बिहेको हो, केटा मैले तिमलाई मन दिएको हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै पारेर नजाऊ न निर्माया हो, एक्लै पारेर।
Thank you. नजाउन निर्माया एक्लै पारेर, नरेश खाती र समीक्षा अधिकारीले गाउनुभएको यो गीत चाहिँ एकदमै मिठो बनिएको छ, राम्रो बनिएको छ, धेरै दर्शकहरूले मन पराइरहेको गीत हो। जस्तै दाउरा ग्वाला घाँस कट्टी गर्ने चलन छ कि छैन?
गर्छु भनौँ।
गर्नुहुन्छ नि?
हजुर।
भनौँ भन्दा पनि गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
गर्नुहुन्छ नि?
हजुर।
ठिक छ, छोरी मान्छे भएपछि सबै कुराहरू गर्नुपर्छ। एउटा कुरो अलिकति रमाइलोतिर पनि हामी जान्छौँ। पारिवारिक कुराहरू पनि हामीले कोट्यायौँ होइन? राख्नु भएको छ कि छैन मोबाइल सोबाइल?
छ।
छ?
हजुर।
कहिलेदेखि हो?
भर्खरदेखि हो चलाउन लागेको।
भर्खरदेखि चलाउनु लागेको?
हजुर।
पाटक पुटुक चलाउनु त आउँछ नि?
हजुर।
फोन फान चाहिँ डर हुन्छ, त्यसो गरिन्छ नि?
हुँदैन।
कान लालै भएको छन् राखेर मोबाइल। ठिक छ, ठिक छ, एकदमै तपाईँको खुसी हो, इच्छा हो। मोबाइल चलाउनुहोस् नचलाउनुहोस्, मोबाइल चलाएर मात्रै बिग्रिने भट्किने भन्ने कुरो हुँदैन भन्नुभयो होला नि?
हजुर।
ठिक छ, र अब फेरि एउटा गीत सुनौँ है।
हे आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दछ, बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दछ, ओइ ओइ नहेर्नु त्यसरी माया सर्दछ।
एकदमै मिठो राम्रो गाउनु गीत त झन् ठिक छ, अलि आत्तिएर गाउनु भएको छ। यो गीतलाई चाहिँ एकदम न्याय दिएर गाउन सक्नुहुन्छ, त्यो राम्रो कुरो। दाइले गीत गाएको सुन्नु भएको छ कि छैन? गीत गाउँदाखेरि तपाईँको आवाज सुन्नु भएको छ कि?
नै, सुन्नु भएको छैन।
सुन्नु भएको छैन?
हजुर।
किन गाउनुहुन्थ्यो पहिला?
दाइ इन्डिया गएको धेरै भइगयो।
कति भयो?
1 वर्ष जति हुन्छ अब भएन, पहिलादेखि जानुहुन्छ।
पहिलादेखि जानुहुन्छ?
हजुर।
जाने आउने गर्नुहुन्थ्यो, तर दाइले सुन्नु भएको छैन नि त्यसो भए नि?
हजुर, सुन्नु भएको छैन।
के छ गीत सङ्गीत, मैले अब गीत गाएर भविष्यमा के गर्छु भन्ने त चाहिँ अब त्यो त्यस्तो सोचाइ हुन्छ नि।
हजुर।
म गीत गाउनु, म गायिका बन्न पाए हुन्थ्यो, म बन्छु। एउटा के हुन्छ भनेपछि म यो गर्छु र गर्नुपर्छ है भन्ने र गर्नु पर्ला भन्नेमा धेरै फरक पर्छ। तपाईँ गर्नु, म चाहिँ म गायिका बन्छु भन्ने एउटा निडो बोक्नु भएको छ कि बन्न पाए हुन्थ्यो जस्तो छ, के छ?
यस्तो बन्नु पाए हुन्थ्यो।
बन्न पाए हुन्थ्यो, तर बन्छु भन्ने चाहिँ छैन नि।
हजुर।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू माझमा यो कुरालाई उठाए, यो विषयवस्तुलाई उठाए, बिल्कुल कति पनि कमेन्ट बक्समा चाहिँ बिल्कुल नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, मैले यो अनुरोध गरेँ। ठिक छ, अब एउटा फेरि गीत सुनौँ, तपाईँको एउटा मिठो गीत सुन्छौँ, अनि त्यसपछि कुराकानीलाई थोरै जोडौँला, अनि त्यसपछि हामी बिदा हौँला।
है।
हुन्छ। सँगी साथी मायामा रमाउँछन्, मायामा रमाउँछन्, बिचल्ली भो बिचरा मेरो मन, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई, कहाँ जाऊ अब झल्को मेट्नलाई।
एकदमै राम्रो, मिठो, धेरै सुरिलो आवाज छ। यो आवाजले चाहिँ एकदमै स्थान पाओस्, ठाउँ पाओस्। अब हामी बढी कुराकानी गर्दैनौँ। आदरणीय दर्शकवृन्दहरू, नानीको आवाज कस्तो लाग्यो, त्यसको नतिजा चाहिँ, त्यसको प्रतिफल चाहिँ हेर्न बाँकी छ। र जुन देशबाट हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ, त्यो ठाउँको कुन सहरमा बस्नुहुन्छ, त्यो सहरको नाम लेख्नुहोला। र नानीको आवाज के कस्तो लाग्यो त्यसको बारेमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यहाँको आवाज मन पर्यो, यहाँको शैली, यहाँको स्वभाव कस्तो छ त्यो पनि लेख्न चाहिँ नभुल्नुहोला। अर्को फेरि तपाईँहरूले त्यही अनुसार, तपाईँहरूको माग अनुसार फेरि म नानीसँग अर्को इन्टरभ्यू लिने एउटा बाचा गर्दै र अब हामी छुट्टिन्छौँ। के अरू केही छ, केही गीतहरू छ? मैले यो गीत सुनाउनु पाए हुन्थ्यो कि भन्ने त्यस्तो छ कि छैन?
त्यस्तो
छ?
नै छैन।
छैन।
हजुर।
मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटेका केही छन् त्यस्तो? केही रहेको छ? मलाई यो सोध्या भए हुन्थ्यो, मैले यो भन्ने एकदमै मेरो मनभित्रको आशा थियो भन्ने छ कि छैन?
छैन।
फेरि सुनौँ एउटा गीत लास्टमा जाँदा जाँदै।
हे बोबो कान्छा नगरस मेरो त्यो डेलामा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय फसाउन नखोज सोझे ठानेर।
एकदमै एकदमै गीतको लागि धेरै धेरै धन्यवाद र अब हामी छुट्टिन्छौँ। हुन्छ?
हुन्छ।
ल, के भन्नुहुन्छ तपाईँ? अब यहाँ दर्शकले हेर्दै हुनुहुन्छ, जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको आवाज?
म के भन्न चाहन्छु भने तपाईँहरूले मेरो गीत मन पर्यो भने सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
चाहनुहुन्छ नि?
हजुर।